पछाडि छन्। दुर्गा प्रसाईका दुईटा मात्रै कुराहरू अलिकति हामीलाई पनि पाचिया लागेको छैन। एउटा राजा आऊ भन्ने कुरा यो समयको चक्र हो, समयको चक्र अगाडि बढेपछि बढ्यो, घडीको सुई उल्टो हुँदैन।
भनेको तपाईँ पनि दुर्गा प्रसाईको त खासै पक्षमा त हुनुहुन्न रहेछ नि त फेरि।
होइन, दुर्गा प्रसाईको पक्षमा भन्नाले दुर्गा म कसैको व्यक्तिको भन्दा पनि विचारको पक्षमा म बोल्ने, मेरो अभिव्यक्ति दिने मान्छे हो, मेरो स्वभाव त्यो हो। त्यसले गर्दा 98वटा कुराहरू उहाँका मलाई जायज लाग्छ। दुर्गा प्रसाईको पछाडि 1 लाख मात्रै होइन, दुर्गा प्रसाईको पछाडि दसौँ लाख मान्छेहरू अहिले छन्।
भनेको
जस्तो लाग्यो एकछिन नि, म भ्रष्टाचारी जस्तो लाग्यो भन्नुहोस् न, मलाई के भ्रष्टाचारी जस्तो लाग्यो, तस्कर जस्तो लाग्यो भने भन्नुहोस्, हतियारा देखेको छ भने भन्नुहोस्, होइन हतियारा हो भने भन्नुहोस्, होइन।
दुर्गा प्रसाईलाई झुटो मुद्दा लगाएर गरेको छ त दुर्गा प्रसाईलाई त तत्काल अविलम्ब निशर्त
पक्षमा पनि हुनुहुन्छ होला फेरि। झुटो कसरी? उनको खातामा त अवैध रूपमा पैसाहरू पनि आएका धेरै देखियो भन्ने कुराहरू पनि छ।
खाता होइन, त्यो आएको त्यसरी अवैध रूपमा आएको छ भने दुर्गा प्रसाई आफै खरबपति हुन् नि।
के हो यो?
दुर्गा प्रसाईले के अवैध गरेर कमाउनु पर्छ र? त्यस्तो लाग्दैन मलाई त। दुर्गा प्रसाईले त्यस्तो केही पनि लाग्दैन।
देखियो क्या, देखियो रे, देखियो भन्ने कुरा आयो।
होइन, देखियो भन्दा त्यो त प्रमाणित भएर आउनु पर्यो नि। अहिले भन्दैमा एक्सन एन्ड then crime
अनि सरकारले यो गृह प्रशासनले यत्तिकै बोले हो त यो कुरा?
होइन, यसो कुनै पनि अपराध हुन एक्सन हुनुपर्छ, एक्सन एन्ड then crime होइन। अब त अहिले त इन्भेस्टिगेसन हुँदैछ नि त, अनुसन्धान भएर त्यस्तो अवैध रहेछ भने त उहाँमाथि पनि त गर्नुपर्छ, कानुनी कारवाही गर्नु हुँदैन भनेको होइन।
भनेको यो आन्दोलन दुर्गा प्रसाईलाई छुटाउनको लागि हो कि होइन?
यो दुर्गा प्रसाईलाई हामी तथ्य र प्रमाणका आधारमा बिना कारण यत्तिकै एउटा कार्यक्रम घोषणा गरेको भरमा सारा हाम्रा पोल खुल्छन् भनेर यो पतित धन्धुकारी सरकारले यसरी गरी नै हिरासतमा राखेकोमा चाहिँ यसको खबरदारी गर्न, रिहाईको माग गर्नका लागि।
सरकारले त दुर्गा प्रसाईले यतिखेर भ्रम सिर्जना गर्यो, यो अराजक बढी गतिविधि बढी गर्यो भनेर समातेर भित्र हालेको छ। तपाईँहरू फेरि दुर्गा प्रसाईको सिद्धान्त मन पर्यो भनेर सडकमा आउनुहुन्छ।
हो हजुर, म हिँडेपछि मैले सामाजिक सञ्जालबाट दुर्गा प्रसाई गिरफ्तार हुनुभयो भन्ने मैले सुनेको थिएँ, तर निश्चित गरिएको 7 गतिको कार्यक्रमलाई उहाँ नभए पनि नागरिकहरूका समस्याहरू समाधान हुन्छ कि भन्ने आशाले उहाँलाई समर्थन गर्दैछु मैले।
अब दुर्गा प्रसाई नभएपछि कसरी समाधान होला त? के छ?
उहाँ जस्ता हजारौँ छ भन्नुभएको छ। अब मैले यहाँ आज विचार गर्दैछु, बुझ्दैछु, प्रत्यक्ष आफै आएर हजारौँ युवाहरू कस्तो विचारले लाग्नु भएको छ भने केही विश्लेषणहरू गरिरहेको छु।
के हो? ए भनेको दुर्गा प्रसाईको अभियान चाहिँ के रहेछ भनेर हेर्न आउनुभयो?
उहाँको विचार त खुलस्त हामीले टिभीहरूमा देखेको, उहाँसित म अहिलेसम्म भेटेको छैन, बोलेको पनि छैन, तर उहाँको विचारहरू सामाजिक सञ्जालमा हेर्दाखेरि उही जो जुरुङ जुरुङ त्यो रङ्गै रङ्गै ठाडो हुने गरी त्यस्तो भाषण सच्चा हुनपर्ने, नेपालीमा हुनुपर्ने, नेपालीले बोल्नुपर्ने, नेपाली जनताले गर्नुपर्ने उहाँले विचार राख्नुभएछ।
छैन। भाषण चाहिँ त्यो खालको भाषण चाहिँ उत्तेजक दिनुहुन्छ उहाँले।
यदि काम गर्नुभयो भने उहाँले राखेको विचार एकदम राम्रो लागेको छ।
अहिले त हिरासतमा हुनुहुन्छ, के भन्नुहुन्छ?
तुरन्त निशर्त उहाँलाई यो सरकारले, केपी सरकार दुई तिहाईको काङ्ग्रेस सहितको सरकार छ। हिजो म पनि राजा ढाल्नको लागि जेल परेको व्यक्ति हुँ। म कालीगण्डकी यो कप बाँधेर बाँधेर राजा फाल्ने अभियानमा म आएको थिएँ। अहिले त्यसै गरी दुर्गा प्रसाईलाई पनि यो नागरिकहरूको अभियानको नायिके सम्झेर म चाहिँ यसैलाई सफलता बनाउनुको लागि यहाँ आइपुगेको छु।
के भन्नुहुन्छ? दुर्गा प्रसाई जेलमा हुनुहुन्छ, तपाईँहरू सडकमा हुनुहुन्छ,
दुर्गा प्रसादलाई रिहा हुनु पर्यो।
त्यति हो?
राम राम भनेर जप्ने बेलामा हामीले चाहिँ बाटामा आएर हाम्रो माग दिए भन्दा हामीलाई असुर ग्यास प्रशासन लाएर कुट्ने थुन्ने, हाम्रो संयुक्त लगाएर थुने। अब अहिले मैले चाहिँ भनेको एक वर्ष हामीले एमालेको छ नि मेयरलाई र उपमेयरलाई भूपो अध्यक्षलाई के भन्यो भने हामी लघुवित्तबाट नजाने ऋण खायौँ, हामीलाई धडा भयो, मान्छे झुन्डेर मरे, मान्छे भागे, यसको लागि तपाईँहरूले ब्याज घटाएर अलिकति केही समय चाहिँ थपिदेऊ न भन्दा उहाँहरूले कान हालेर तेल हालेर बस्नुभयो। एउटा दुर्गा प्रसाईले झापाबाट मैले चिनेको पनि थिएन, उहाँले यो कार्यक्रम राखेपछि अलिक केही कम आएर दमन दिन ब्याङ्कले पनि उनीहरूले पनि केही कम गरेका छन्, ब्याज केही घटेको छ। हामीले चाहिँ ब्याज जम्मा 8मा निकालेको थियो, 18% ब्याङ्कले गरेर हामीले ब्याज पनि तिर्न सकेका छैनौँ, साउ पनि तिर्न सकेन, हाम्रो जग्गा लिलाम छ, हामीले ऋण तिर्ने तर हाम्रो सुक्री बिक्री छैन, यो व्यापार गरेर सबैको ऋण तिर्ने व्यापार छैन, केही भागा पाम ब्याज गर्छु भने अनुरोधको लागि हामी चाहिँ सडकमा निक्लिया हौँ। अहिले घाँस बाँस कपाल सबै निःशुल्क भनेको छ। स्वास्थ्य चौकीमा गयो भने च्याट्ट भर्ना गर्छ र अनि त्यहाँबाट एउटा चाहिँ कुहिएको टप्ली दिन्छ र त्यहाँबाट ल्याऊ, त्यहाँबाट ल्याऊ, त्यहाँबाट ल्याऊ, त्यहाँबाट ल्याऊ हुन्छ, केही पनि दिँदैन। मलको लागि चाहिँ किसानले 6 महिना खेती गर्दा लाल पूर्जा फोटोकपी, नागरिकताको फोटोकपी त्यो के भुटेर तरकारी खाएको छ, के गरेको छ त? मैले अनि चाहिँ के अरे उसलाई अध्यक्षलाई भने तपाईँले आफ्नो किसानलाई चाहिँ मल दिन सुकुम्बा के अरे अहिले नि जग्गा लालपुर्जा चाहिन्छ भनेको के कारण के हो? कहाँ लगाएर बेच्दैछ नि?
भनेको बाको कुरा यसो बुझ्दा के लाग्यो भने अहिलेको अवस्थामा जुन तपाईँले भन्नुभयो नि ब्याङ्कको ब्याजको कुराहरू होइन, अलि समस्या भएको छ भन्नुभयो नि, भनेको ब्याज भए पनि मिना हुन्छ कि अथवा ऋण मिना हुन्छ कि भनेर आउनुभयो हजुर?
हजुर हजुर, ब्याज भयो भने हामीले बाध्य पाउनु पऱ्यो नि, हाम्रो जे बिक्री हुनु पऱ्यो, तिर्नु पानी महँगो पनि एकैचोटि लगाएर हाम्रो करोडौँ सम्पत्ति दिनु 40,000 तिर्नु पर्ने जबरजस्ती पर्सेन्ट लगाएर होइन नि। पर्सेन्ट पनि हाम्रो नेपाली आमाको छोरो, हामी नेपाली आमाको छोरा हौँ। उहाँहरूले नै त्यो अधिकार भन्दै हाम्रो साथीहरूको लट्ठी खुन दिनु अधिकार छैन। केही सम्झाएर केही गर्ने हो। हिजो हेर्दाखेरि टिभीमा जाने जुन रक्त रक्तको
होइन, सुन्नु न, अहिले जसले यो मुद्दा उठाए त्यही मुद्दा उठाउने व्यक्ति नै प्रहरीको हिरासतमा छन् क्या, अफवाह फैलायो भनेर थाहा छैन उहाँलाई?
त्यो अभाव फैलेको होइन। एउटा पहिले के गर्थे ठुलो भने बरी निकाल्नलाई उसले राम्रो भाँडाकुँडा माथि जुठो लोटाउँथे, अनि अलिकति जुठो लगाएर 6 साल यसले केही पनि गरेन है भनेर निकालेर सबै लाएर निकालेर रुँदै हिँड्थे चेलीबेटी।
ए थाल थटाएर बुहारी तर्साएको
थाल धरेर बढी तर्छ, केही पनि हुने होला नै। दुर्गा एउटा थुन्छ, सरसर दुर्गा निक्ल्यो। अहिले पृथ्वीले पनि देउछ, भगवान्ले पनि देउछ, हामीले नेपाल आमाको धरतीले भन्नुभएको छ। हाम्रो यो अजरका यो चाहिँ बढी भयो, हाम्रो धर्महरू संरक्षण मान्छे हामीलाई चाहियो भने नेपाल आमा नि रोइरहनु भएको छ। त्यत्रो मान्छे अस्ति जाने मर्दा प्रधानमन्त्री थियो, सिडिओ थियो भने त्यो बाबा ग्वार बचाइदेऊ बचाइदेऊ भनेर 3 घन्टासम्म त्यहाँ जाँदा हिँड्थ्यो। अहिले जाने उहाँ अमेरिका जाने, चिन भर्मन चाहिँ जान, यो चाहिँ दमनलाई उनीहरू जान सक्ने, त्यहाँ जान सक्ने साधन थिएन, थियो नि, त्यहाँ गएन। नेपाली जनताको माया छैन उनीहरूको। के भने यो कताबाट भटसे जोगौँ र हामी जोगेर सत्ता त अलि भर्खर मोजु गरौँ भन्ने मात्रै छ। माया भएदेखि उहाँले चाहिँ ब्याज घटाउनु यो किसिम गरेर तिमीहरू माग माग बाटा आउनु भन्नु मिल्दैन। मान्छेहरू कतिवटा सडकमा रोइरहेछन्, कति पिर भइरहेछ, यत्रो देख्नुहुन्न।
होइन, त्यो त राज्यले गर्ला नि त बा, कसै व्यक्तिले भन्दा पनि
राज्यले अहिले गरेै छैन, अहिलेसम्म फुकै छैन, खालि हामीलाई दमन मात्रै गरेको छ।
है।
अहिले हाम्रो वर्षैले थुनेर यो भन्छ तुङ्दैन। अब यो अझ कार्यक्रम के हुन्छ, यहाँबाट सल्लाह गरेर हामी बेकन दिएर हामी ठाउँ ठाउँबाट जाने यसो जाने जुलुस निकाल, यसमा हामी रिहाई पनि माग्छौँ दीर्घ वर्षलाई। यो हाम्रो परिवर्तन, यो सबै यो हाम्रो एमसी पनि कायम, यो चाहिँ सबै हामीले परिवर्तन गरेर अर्को समाज ल्याएर मात्रै काम हुन्छ, नभए हुँदैन। यसको लागि म
भनेको काठमाडौँ तत्काल नफर्किने, काठमाडौँबाट नफर्किने अब तत्काल,
यो नहुन्जेल म फर्किँदा। यसको लागि हामीलाई साधारणलाई यसको लागि यो बाबा खाना हामी अब चाहिँ केही गरेर खान्छौँ, हामीले ल्याएको छ अनि बस्छौँ, हामी 7 दिन भने बस्छौँ।
अनि फेरि बस्नु पऱ्यो, खानु पऱ्यो, कसरी होला त त्यो सम्भव छ?
यसको केही भएर हामी एउटा विज्ञान मन्त्रालय, गृहमन्त्री एउटा विज्ञान दिएर हामी यो कार्यक्रम गर्छौँ कि हाम्रो माग पुरा गर्नुहोस् कि हाम्रो कार्यक्रम दिनुहोस् भने हामी चाहिँ घर मात्रै जान्छौँ।
तपाईँको प्रसाईलाई त 7 देखि 10 वर्ष जेल सजाय हुन्छ भनेर भनिरहेको।
दसैँ वर्ष झेल भयो भने हामी छोड्नेवाला छैनौँ। हाम्रो कार्यक्रम भइरहन्छ। दुर्गा जन्मिसकेका छन्, धेरै जन्मिसकेका।
ल धन्यवाद बालाई, ल धन्यवाद।
हवस्, धन्यवाद मलाई पनि।
एकजना अर्को
अहिले लर थुनेको छ नि, यो बाघलाई थुन्दैमा त्यहाँनिर यहाँनिर अलिकति हामी ब्याग जान्छौँ भन्ने होइन। यसको राम्रोसँग तपाईँहरू जस्तो पत्रकारितामा काम गर्नेहरूले यसको सत्य तथ्य खोजी गर्नुपर्ने आवश्यकता छ।
बाघ चाहिँ को हजुर अहिले?
अब यहाँनिर बाघ भनेर जुन दुर्गा दाईलाई भन्ने गरेका छन् नि, उहाँ बाघ स्यालको हामीलाई मतलब भएन। यहाँ भुइँ मान्छेहरूको उत्थानको लागि उहाँ एउटा केन्द्रीय संयोजक भएर लागि पर्नु भएको छ। अहिले यो सन्दर्भमा राज्यले यदि त्यो काम गर्न सक्दैन भने लोकतन्त्रको नाममा यहाँनिर हरेक भ्रष्टाचारहरू भएका छन्, ती भ्रष्टाचारहरूलाई सही हिसाबमा निर्मूल गर्न सक्दैन भने राज्यमा बसेर जो पायो त्यो भुइँ मान्छेदेखि लिएर यस्ता सम्बन्धित निकायमा सही आवाजहरू पुर्याउने मान्छेहरूलाई यसरी थुन्ने हो भने यहाँनिर हेर्नुहोस्, चितवनको हात्ती के हात्ती, यही लोकतन्त्रमा यही मान्छेहरूले रगत बगाएको होइन। अब त यो राजनीतिको खेलहरू माओवादीको 62-63बाट 19 वर्ष भइसक्यो लोकतन्त्र आएको, अझै हामी रुनुपर्ने? अब रुँदैन जनता, अब रुने पालो नेताहरूको हो।
शुभ नाम?
म पुरुषोत्तम आचार्य, म भक्तपुरबाट।
हजुर कहाँबाट आउनुभयो? यो अभियानमै हुनुहुन्छ कि अथवा के हो?
यसो अभियानमा अभियन्ताको रूपमा त होइन, समर्थक हुँ म पनि। यो एउटा पवित्र भावनाले पवित्र उद्देश्य राखेर सुरु भएको जागरण हो, धेरै अगाडिदेखि चलेको छ होइन, त्यसमा म पनि एउटा इँटा भएको रूपमा थपिएको हो।
ओके, अहिले यहाँ आज त समग्र भन्ने भने दुर्गा प्रसाईलाई सरकारले समात्यो, दुर्गा प्रसाईलाई रिहाई हुनुपर्छ भन्ने उहाँहरूको माग हो भनेको छन् है, के हो यो खासमा दुर्गा प्रसाईको मुद्दा यहाँनिर देख्नु भएको छ नि?
होइन होइन, दुर्गा प्रसाईको रिहाईको कुरै होइन। दुर्गा प्रसाई पक्राउ पर्नुभयो अस्ति मङ्गलबार, यो कार्यक्रम घोषणा भएको तय भएको 2 महिना अगाडि 7 गते मङ्गलबार दुर्गा प्रसाई पक्राउ पर्छ अनि 7 गते हामी रिहाई गर्न जाउँ भनेर आह्वान गरिएको कार्यक्रम त यो होइन। अब अहिले संयोगले घटना त्यस्तो हुन गयो अनि दुर्गालाई रविको पक्राउको पछि रवि लामिछानेका समर्थकहरूले जस्तो सडक तताइरहनु भएको छ त्यही रूप यसलाई दिन खोजिरहेछ राज्यले। यो राज्यको कायरता हो, राज्य डराएको अनुभूति हुन्छ यसबाट होइन। यो जुन अभियान अन्तर्गत यो सुरुदेखि लागिरहेको अनवरत ऊ हो, त्यसकै रूप हो यो। यसले दुर्गा प्रसाईलाई रिहाई गर्ने भन्ने छानबिनको दायरामा उहाँ अहिले हिरासतमा हुनुहुन्छ, उहाँलाई जेलमा बसेको पनि भन्न मिल्दैन। उहाँमाथि एउटा आरोप छ, आरोप पुष्टि भएको छैन, तर उहाँले ल्याएका कागजातहरू अहिले सत्तासीन मान्छेहरूले विदेशमा एउटा अवैध ढङ्गले, गैर कानुनी ढङ्गले नेपालको कानुनले वर्जित गरेको तरिका तौर तरिकाहरू अपनाएर आफ्नो स्वामित्वमा केही कम्पनीहरूमा लगानी गरेको कागजातहरू बाहिर आइराखेको छ। त्यो गलत हो भनेदेखि त यो गलत हो है भनेर नेपाली जनतालाई चित्त बुझाउन सक्नुपर्छ कि
होइन, राज्यले त भनिसकेको छ त त्यो त फेक हो, फेक डकुमेन्ट ल्याएर चाहिँ र के भनौँ न देखाए दुर्गा प्रसाईले भनेको छ नि त।
होइन? त्यो भन्नु त जसले भनिदिन्छ नि, फेक हो भन्छ एउटाले, सही हो भन्छ एउटाले, हो चाहिँ के त? त्यो कुराको फ्याक्ट त आउनु पर्यो नि।
भनेको दुर्गा प्रसाईले उठाएको त्यो जुन विषय छ त्यो चाहिँ साँच्चीकै त्यो भित्र गम्भीर विषय हो भन्ने यहाँलाई लाग्छ।
हावा नचली पात हल्लिँदैन हजुर, पात हल्लिएको छ, हावा चलेको छ, काहीँ केही गडबड छ, यो कुराको गहिराइमा पुग्नै पर्छ।
भनेको कम्बोडियामा प्रधानमन्त्रीको लगानी छ भन्ने कतै न कतै शङ्का यहाँलाई पनि लागेको छ है। त्यसो भए
शङ्का भएरै त हो नेपाली जनता चुरमुराएका। यत्तिको कर तिर्छ, यत्तिको दुईतिर तिनतिरबाट करहरू तिरिरहेको छ एउटा जनताले। एउटा साधन सवारी साधन मात्रै किन्दाखेरि चाहने हो यो राज्यले भन्थ्यो यो 2-3 करोड मान्छेको प्रत्येकको आइडेन्टिटी राखेर को कति दिनमा भात खान पाउँछ, को कति दिनमा मासु खान पाउँछ कि पाउँदैन, सबैको लेखाजोखा राखेर हरेक नेपालीको घरमा हप्तामा एक दिन मासु भात पाक्न सक्ने वातावरण बनाउन सक्छ चाहनु हो भने सरकारले, राज्यले। त्यो हैसियत छ हाम्रो। पैसा पैसा खोइ
होइन, त्यो अवस्था नि बन्छ, सुन्नु न, त्यो अवस्था नि हुन्थ्यो, त्यो अवस्था पनि गर्दैछ भन्छ सरकारले, तर अराजकता गतिविधि बढी भयो भनेको छ क्या।
कहिले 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 हजुर?
के हो यो?
म हिजो 46 सालमा जागिरमा छिरेको मान्छे, जागिरे जीवनमा जागिर एकतिर राखेर झन्डा बोकेर हिँड्दाको मेरो छोरो यत्रो थियो, अहिले 32 वर्षको भइसक्यो मेरो छोरा। ए बा कहिले हो त भन्छ ऊ। मेरो छोरा जस्ता कति छन् कति छन्। तपाईँहरू पनि सायद 45-46 को आन्दोलनमा सानै हुनुहुन्थ्यो होला, यतिको राजनीतिक सुझबुझ तपाईँहरूमा पनि आइसकेको थिएन होला होइन? भने त्यो जेनेरेसन हुर्केर अहिले हामीलाई प्रश्नमाथि प्रश्न गर्न थालिसक्यो। अनि हामी चाहिँ हाम्रा नेताले गर्छन्, दिन्छन्, हुन्छ भनेर हामी चाहिँ पर्खिरहने
अनि त्यही गर्न दिएनन्, त्यही अराजक गतिविधि बढी भयो भनेर त आज नेकपा एमाले सिङ्गो सङ्गठनै उतारेको छ त, देख्नु भएको छैन काठमाडौँमा।
होइन। उतारोस्, उहाँहरूले गर्ने काम उहाँहरूले गर्नुहोस्। हामी अब भुइँ मान्छे, हामी त यसै बिग्रेको उसै बिग्रेको, हाम्रो आफ्नो शैलीले संविधानले दिएको अधिकार सीमाभित्र रहेर हाम्रो आफ्नो शैलीले, आफ्नो तरिकाले, आफ्नो हाम्रो नेतृत्वले बताएअनुसार सुझाए अनुसारको हामी कार्यक्रम गर्छौँ।
अब नेतृत्व नै यतिखेर नेतृत्व विहीन भएको छ कि अभियानको जुन खम्बा ढले जस्तो अवस्था भएको छ कि कसरी जाला यो अभियान, के होला भन्नु
ढलेको ढलेको होइन हजुर। यो भनेको छ नि मोदनाथ प्रसिद्धले, बाँधिन्न हात्ती माकुरे झिनो जालले बाँधेर रोकिन्न क्रान्ति दुई चार मान्छे झ्यालखानमा थुनेर भनेको थियो नि। यही लाइन रटेर घोकाएर 45-46मा हामीलाई पढाएर ल्याएको हो यो गणतन्त्र। प्रजातन्त्र लोकतन्त्र हुँदै गणतन्त्र भएको हो। अब अहिले त्यहाँ पुगिसक्यो, यो भऱ्याङ टेकेर त्यहाँ पुगिसकेपछि यो लाइन बिर्सिदिने?
भनेको यो अभियान लड्दैन।
अभियान कहाँ लड्छ हजुर? राजा मरेर गद्दी खाली भयो कुनै दिनमा सुन्नुभयो? कति 22 कतिौँ पुस्ताको राज संस्था निषेध गरेको छ कुनै एउटा समूहले
होइन, सुन्नु के भन्छन् भने भ्रम छरेर चाहिँ जम्मा गरेको जमात हो, यसमा खासै धेरै अपेक्षा गर्नु पर्दैन भन्छन् क्या, त्यसो भन्छन् क्या।
यो जमातलाई। अब यहाँ हिमालदेखि मसँग एकजना दाइ हुनुहुन्छ, उहाँ दोलखादेखिको मान्छे हो, उहाँ हेर्नु गौरदेखि कलैयादेखिको मान्छे हुनुहुन्छ, म सुनसरीको मान्छे।
के हो यो भन्नुहोस् त? ठिक छ, ठिक छ, आउनु भएको छ, आउनु भएको छ।
त यो भ्रम एउटा दुर्गा प्रसाईले कतितिर गएर भ्रम छर्यो त? यो स्वस्फूर्त भएको हो, परिस्थितिले जन्माएको, परिस्थितिजन्य घटनाहरू हो यिनीहरू। एकपछि अर्को दमनको स्टेपहरू जब जब हुन्छ नि तब तब मान्छेहरू, न्युटनले भनेको छैन तपाईँ जति फोर्सले दबाउनुहोस् त्यति नै फोर्सले उसले ब्याकअप दिन्छ भनेर भनेको छैन न्युटनको सिद्धान्तमा होइन? तपाईँ जति बल प्रयोग गरेर दमन गर्नुहुन्छ त्यति नै शक्तिशाली भएर निस्किन्छ। आज यहाँ हेर्नुहोस्, सुरक्षाकर्मी साथीहरू हाम्रै दाजुभाइ इष्टमित्रभित्रमा पर्नुहुन्छ, यसले अर्थ राख्छ, यसले दिन खोजेको डेलिभर दिएर छोड्छ।
अब 8-10 वर्ष उनी जेलमै रहने भन्ने खालको पनि कुराहरू सुन्नमा आउँछ।
यो हावा यो
यसो हुने हो भने त अभियानले त खासै कुनै गति लिएर जस्तो देखिँदैन।
यसलाई हामी पनि यसलाई अब अफवाह भन्छौँ नि त। हामीलाई ह्युमिलेट गर्न, हामीलाई निस्तेज गर्न, हामीलाई रेस्ट्रिक्सन गर्नलाई ठाउँ ठाउँमा यी यस्ता अफवाहहरू विभिन्न तह तब्काबाट आएको हुनसक्छ। हामीले पनि यसलाई यसरी भन्न सक्छौँ। यो भन्नु पनि हाम्रो अधिकारभित्रको कुराहरू हुन्छ। भोलि छानबिनले निष्कर्षले के निस्किन्छ, अदालत छ, कानुनी राज्य हो, सबैभन्दा माथि अदालत छ, अदालतले भोलि के ठहर गर्छ। दुर्गा प्रसाईले अघि सारेको डकुमेन्ट फेक हो भने त्यसको पनि एउटा निरूपण होला, सत्य हो भने कारबाही भोग्न, कारबाही सहन त्यो जो मान्छेमाथि आरोप लगाइएको छ उहाँ तयार हुनुपर्छ। त्यो तयार हुनुहुन्छ कि नै, त्यो कुराहरू पनि प्रश्नको रूपमा भोलि आउन सक्छन्। त्यसै कारण यो जनताहरू यसरी स्वतःस्फूर्त रूपमा आएको हो।
यहाँ मान्छेको भाग्य र भविष्य जोडिएको छ। यहाँ हामीलाई भाषण होइन, धेरै कानुनी कुरा राजनीतिक कुरा होइन। हामीलाई घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगार चाहिएको छ। हो कि होइन भन्नुहोस्? हो भने हो भन्नुहोस्, होइन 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 भन्नुहोस्। म भन्न चाहन्छु, आज गरिब असहाय अशक्त सर्वहारा भुइँ मान्छेहरूको आवाज बुलन्द गर्ने यो फोटो भएको मान्छे दुर्गा प्रसाईलाई
झुटो मुद्दा लगाएर भ्रष्ट सरकारले थुनेको छ। तपाईँहरू तयार हो कि होइन? हिरासतबाट तानेर ल्याउनलाई आएको छ। कोही चिया पसलमा बसेको छ, कोही साइडमा टक गरेको छ, कोही मोबाइल खेलाएको छ, कोही बदम खाएको छ। के मजाक सोच्नुहुन्छ तपाईँहरू? आज मान्छेको घाँस बाँस कपास बन्द भइसक्यो। अरबौंको सम्पत्ति तपाईँको त्यो 10 लाख रुपियाँमा खाइसक्यो यहाँ यो भ्रष्ट सरकारले। आज तपाईँका छोरा बुहारीहरू कहाँ छन्? काठमाडौँ उपत्यकाका नेवारवासी दाजुभाइ दिदीबहिनीहरूलाई म भन्न चाहन्छु, तपाईँहरूको घर आज खाली भइसक्यो। जग्गा दलालहरूले तपाईँको चाहिँ लोभ लालचमा पारेर तपाईँहरूको जग्गा किनेर आज तपाईँहरू घर बाल आइहाल्छ भनेर मक्ख पर्नु भएको छ। आज घर खाली भइसके, मान्छे जति सब विदेशमा गइसके, युवा शक्ति विदेश पलायन भइसक्यो। मजाक छ यहाँ? मजाक छ यहाँ? ख्याल ख्याल छ? तपाईँहरू वीर गोर्खालीको सन्तान हो कि होइन? हो कि होइन? हो भने अन्याय अत्याचार दमन शोषणको विरुद्ध तपाईँहरू उठ्नुहुन्छ कि उठ्नुहुन्न? भन्नुहोस्। तपाईँहरू छातीमा हात राखेर टाउकामा कफन बाँधेर तपाईँहरूले दिएको 2-3 दिनको समयले 300-400 वर्ष इतिहास बन्छ, हाम्रो भाग्य र भविष्य उज्जवल हुन्छ। त्यसको लागि हामी लाग्नु पर्यो, लड्नु पर्यो। डिप्रेसनको शिकार भएर निराश भएर बस्ने होइन के। म यहाँ अगाडि धेरै मधेसी चेलीबेटीहरूलाई देखेको छु। योभन्दा अगाडिको आन्दोलन उहाँहरूले गौशालामा धेरै प्रहरीको लाठी खानुभयो। म प्रहरी दाजुभाइ दिदीबहिनीलाई पनि भन्न चाहन्छु, ललितपुरको एकजना प्रहरीको हाकिम हुनुहुन्छ, नाम म भन्दिनँ, उहाँ एसएसपी हो। उहाँले के गर्नुभएछ? इमान्दार कर्मचारीले यहाँ बाँच्न सक्ने स्थिति छैन। एउटा खरदार सुब्बाले अरबौँ अरब भ्रष्ट, खरबौँ खरब भ्रष्टाचार गरेछ। मलाई एक दिन बोलाउनु भयो उहाँले, विष्णुजी चिया खाउँ भन्नुभयो, खाजा केही खाउँ न, खाउँ चना चिउरा आलु केही खाउँ न त भन्यो। चिया मगाउनु भयो, खाजा मगाउनु भयो। विष्णुजी म प्रहरीको एसएसपी जस्तो मान्छे, मैले एउटा सहकारीबाट 7-8 लाख रुपियाँ पैसा लिएको थिएँ। जति तिर्छु ऋण तिर्न सकेको छैन, जति तिर्छु म एसएसपी जस्तो मान्छे, अरूलाई न्याय दिने मान्छे, भनौँ कहाँ भनौँ, मिडियामा कहाँ जाउँ, तपाईँहरूको अभियान ठिक छ विष्णुजी, म वर्दी खोलेको भोलिपल्ट यो अभियानको सदस्यता लिन्छु भन्नुभएको छ। त्यस्ता प्रहरी साथीहरू पनि हुनुहुन्छ यहाँ। अर्का प्रहरी साथीहरू कस्ता हुनुहुन्छ? एउटा हल्लार सिपाहीले करोडौँ करोड भ्रष्टाचार गरेर दसौँवटा श्रीमती, दसौँवटा घर, दसौँ रोपनी जग्गा, दसौँ बिघा जमिन गर्ने पनि छन् मान्छे यहाँ। एउटा खरदार सुब्बा आदि नेपाल किन्ने सम्पत्ति भएका मान्छे छन्। हेर्नुहोस्, प्रहरीका आइजिपीहरू ओम विक्रम राणा लगायत कति मान्छे प्रहरीका आइजिपी भएका मान्छे जेल परे, हेर्नुभयो नि। आज तपाईँहरू कस्तो भ्रष्टाचारलाई सलौट हाँक्दै हुनुहुन्छ म भन्न चाहन्छु। मेरो परिवार त धेरै प्रहरीमा पनि छन्, सेनामा पनि छन्। सेना प्रहरी भनेको निष्पक्ष हुनुपर्छ, अन्याय अत्याचार दमन शोषण के हो त्यो पनि बुझ्नुपर्छ। हो तपाईँहरूको रोजीरोटी छ, तर रोजीरोटी छ भन्दैमा नियत्थ मान्छेलाई सलोट हाँक्नु हुँदैन। बरु वर्दी खोलेर आउनुहोस्, तपाईँहरूको भविष्य हामी उज्जवल बनाउँछौँ। राष्ट्र राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ अभियानको म एउटा अभियन्ता भएको नाताले म तपाईँहरूलाई एउटा कुरा के भन्न चाहन्छु भनेदेखि आज हाम्रो देशमा 83,000 मेगावाट विद्युत उत्पादन गर्ने क्षमता छ। 50,000 मेगावाट हामीले हाम्रो आर्थिक हैसियतले पनि हामी निर्माण गर्न सक्छौँ। 50,000 मेगावाटमा तपाईँको 5,000 मेगावाटले तपाईँहरूको हाम्रो देशभरि पुग्छ भने हामीले 45,000 मेगावाट विद्युत मात्रै हामीले बेच्न सक्यौँ, निर्यात गर्न सक्यौँ भनेदेखि प्रत्येकका घरमा BMW car र तपाईँका चाहिँ 7 तलाका महल हुन्छन्। त्यो राष्ट्र राष्ट्रिय धर्म संस्कृति नागरिक बचाउ गर्छ। यो त एउटा उदाहरण मात्रै दिएको। 8वटा हिम श्रृङ्खलाहरू छन्। 8वटा हिम श्रृङ्खलाको पानी कञ्चनजङ्घा मकालु सगरमाथा अग्रम अग्रम नाम राखेर तपाईँको पानी मात्रै खाडी मुलुकमा निर्यात गर्छ न, तपाईँहरू सम्पन्न हुनुहुन्छ। युरेनियम लगायतका अरू त कति छ कति छ, बुझ्नुभयो नि। हामीसँग खनिज पदार्थ कति छ, जडीबुटी कति छ, जल सम्पदा कति छ, वन कति छ, त्यो त सबै यहाँहरूलाई थाहा छ। तर आज स्वर्ग जस्तो देश, अघि भर्खर हाम्रा पूर्ववक्ता आदरणीय दाईले भनेर जानुभयो, स्वर्ग जस्तो देश आज कस्तो बनाए, हाम्रो इतिहास कस्तो थियो। आज तपाईँले एउटा चाडबाडमा, दसैँ जस्तो चाडबाडमा एउटा खसी काट्न नसक्ने हैसियत भइसक्यो, 1 किलो मासु ल्याउन नसक्ने हैसियत भइसक्यो। आज तपाईँका छोराछोरी जतिसुकै पढे पनि, जति नै उच्च शिक्षा हासिल गरे पनि आज 55 डिग्रीको तातो घाममा गएर चाहिँ बेल्चा हान्नुपर्ने स्थिति भइसक्यो। आज छोरी चेली घरमा बस्न नसक्ने स्थिति भइसक्यो। 1 लाख ऋणले गर्दाखेरि घरबार विहीन भएर हिँड्नु पर्यो, लोग्ने स्वास्नीको डिभोर्स हुने स्थिति भइसक्यो। श्रीमती भर्खर बिहा गरेको छ, श्रीमान विदेशमा छ, श्रीमती अर्कोसँग पहिला गएको छ, श्रीमती विदेश गएको छ, श्रीमानले अर्को स्वास्नी ल्याएको छ, कानुन केही छैन। 1 करोडको सम्पत्ति तपाईँको 10 लाखमा लिलामी गरेको छ।
भने यो देशमा अन्याय अत्याचार दमन शोषण छ, त्यसको विरुद्ध लडौँ लागौँ भनेको दुर्गा प्रसाईले, अरू केही भनेको होइन। दुर्गा प्रसाईलाई यो देशमा प्रधानमन्त्री हुनु छैन, राष्ट्रपति हुनु छैन, उहाँ अथाह सम्पत्ति छ उहाँसँग। तर उहाँले तपाईँ हामी जस्तो मान्छेहरूको भाग्य र भविष्य उज्यालो होस्, वैदेशिक रोजगारमा जान नपरोस्, यही देशमा रोजगार सिर्जना गरौँ, बन्द भएका उद्योगहरू खोलौँ, नयाँ व्यापार व्यवसायहरू गरौँ, तपाईँहरूको घर भाडामा लागोस्, विदेशीहरूलाई यो नेपालमा ल्याएर चाहिँ रोजगार दिउँ, विदेशी कामदार ल्याएर यो देश उज्जवल बनाऊँ, समुन्नत बनाऊँ, खुसी सुखी बनाऊँ भनेको उहाँले। हुनुपर्छ। यो अभियानले कर्णालीको जुम्लादेखि झापाको इलामसम्म र आज काठमाडौँमा 60औं आमसभा गरेछ। हामीले यही जनताहरूको लागि जो अन्याय अत्याचार दमन शोषणमा छ उनीहरूलाई आँसुमा हाँसो ल्याउनलाई, चेहरा सुन्दर बनाउनलाई, तपाईँहरूको दुःखलाई सुखमा परिणत गर्नलाई, घाँस बाँस कपासको ग्यारेन्टी गर्नलाई, शिक्षा स्वास्थ्य रोजगारको चाहिँ ग्यारेन्टी गर्नलाई अब हाम्रा पुस्ताले फेरि पनि यो घाँस बाँस कपासको लागि युद्ध लड्न परोस्, आन्दोलन गर्न नपरोस् भनेर हामीले यो चाहिँ कार्यक्रमहरू गरेको। त्यसै टाउकोसँग महत्त्व हुँदैन कति आएर कति गए। दुर्गा प्रसाईलाई न्याय दिनको लागि चाहे 100 वर्ष किन नहोस्, चाहे 100 दिन किन नहोस्, चाहे 10 दिन किन नहोस्, हामी सशक्त रूपमा मर्न र मार्न तयार भएर अगाडि बढ्नुपर्छ साथीहरू। यसको लागि तपाईँहरू तयार हुनुपर्छ। आज दुर्गा प्रसाईले 50 करोड सम्पत्ति, दुःख गरेर कमाएको सम्पत्ति, दुःख गरेर जोडेको सम्पत्ति तपाईँहरूको भाग्य र भविष्यको लागि खर्च गरेछ। यहाँ मजाक छैन। कसले गाडी भाडा दिन्छ, कसले खाना दिन्छ, कसले बेलुका जाँड खुवाउँछ, त्योसँग होइन। तपाईँहरू एक हप्ता नखानुहोस् न। हाम्रा पुर्खाहरूले छातीमा तातो गोली लाग्दाखेरि सुत्केरी महिलाले अर्कोपट्टिको दुध खुवाउँदै गरेर नाबालक राखेर युद्ध लडेर बचाएको देश होइन, भूमि होइन यो, हो कि होइन भन्नुहोस्? भने आज तपाईँहरू एउटा गरिब असहाय अशक्त सर्वहाराको मुद्दा उठाएर, कुरा उठाएर विदेशमा अलपत्र परेको मान्छेलाई स्वदेशमा ल्याउने, तपाईँहरूको चाडबाड नहुँदाखेरि 10,000 र 20,000 तपाईँलाई चाडबाड मनाउन गर्ने, ब्याङ्कले लघुवित्तले सहकारीले घर जग्गा लुट्न आँटो खाइदिन आँटो भने पख है, ऋण मिना गरौँ, 20 लाख मुनिको ऋण मिना गर्नुपर्छ भनेर आफ्नो श्री सम्पत्ति गरेर आन्दोलन गरेर यो अभियान चलाएको मान्छे आज जेलमा हुँदाखेरि हिजो हामीले न्याय दिएका पीडितहरू कहाँ हुनुहुन्छ आज? तपाईँहरूलाई लाज शरम छैन? आउनु पर्दैन यहाँ। स्वार्थी नहुनुहोस्। हामी नेपालीहरू एकदम स्वार्थी देखे। हाम्रो स्वार्थको कारणले गर्दाखेरि हाम्रा भावी पुस्ताले कुकुरले नपाउने दुःख पाउँदैछन्। मैले अघि पनि भने हाम्रा भावी सन्तानहरू पुस्ताहरू कहाँ छन्? सम्पन्नका युरोप अमेरिकामा होलान्, विपन्नका खाडी मुलुकमा छन्। अनि तपाईँ हामी अघि भर्खर हाम्रा प्रमुख अतिथिले बोलेको सुन्नु भएन, मेरो त आँखाबाट तरक्क आँसु आयो, तपाईँहरूको पनि आयो होला मलाई जहाँसम्म लाग्छ। आज सुरक्षाकर्मी साथीहरूलाई म भन्न चाहन्छु, तपाईँहरूको तलब दुईचोटि बजेट भाषण भयो बढ्यो। आज तपाईँहरूको तलबले तपाईँहरूको घर बाहिर रोजीरोटी घर व्यवहार चल्छ? चल्छ। ल वर्दी लगाएको साथीहरू त बोल्न मिल्दैन अहिले, अरू साथीहरू बोल्नुहोस् त, चल्छ? आज 83,000 रुपियाँ पर पर्सन टाउकोमा ऋण छ। तपाईँले उधारो यातायात चढ्नुभयो कि, उधारो औषधि उपचार लिनुभयो कि, उधारो तपाईँहरूले शिक्षा लिनुभयो कि, उधारो राज्यबाट के लिनुभयो र आज तपाईँको चाहिँ 85,000 के लिनुभयो भन्नुहोस्, हात ठडेर भन्नुहोस्, कसैले केही ल्याएको छ? 72 सालको भूकम्पमा तपाईँले के पाउनुभयो? 77 78को कोरोनामा के पाउनुभयो? केही पाउनुभयो? अस्ति भर्खरै गएको बाढी पहिरोमा तपाईँले केही राहत उधार पाउनुभयो? किसान दाजुभाइ दिदीबहिनीहरू, यहाँ बिचमा धेरै तराईको दिदीबहिनीहरू हुनुहुन्छ, तपाईँहरूले सर्लाही लगायतका चाहिँ उखु किसानहरूले माइती घर मण्डलामा आएर दुईजनाले शहादत प्राप्त गर्दाखेरि तपाईँले उखुको भुक्तानी पाउनुभयो? बोल्नुहोस् न, बोल्नुहोस्, पाउनुभयो? पाउनु भएको छ? छैन भने लम्की सिलले तपाईँहरूका कति गोरु हल गोरु मरे, कतिले खेती गर्न पाउनुभयो? राहत पाउनुभयो? कृषि मन्त्रीको काम के हो? विदेश भ्रमण गरेर हामीले तिरेको करबाट मोजमस्ती गर्ने हो? अर्थमन्त्रीको काम के हो? तपाईँहरूको ऋण तिर्न नसकेपछि, व्यापार व्यवसाय धराशायी भइसकेपछि राज्यले तपाईँहरूलाई चाहिँ के कारणले सकेन, किन तिर्न सकेन, तपाईँहरूलाई चाहिँ राहत दिनुपर्छ पर्दैन? तपाईँहरूलाई समय सीमा दिनुपर्छ पर्दैन? 10 करोडको सम्पत्ति 1 करोडमा खान पाइन्छ? तपाईँहरू धेरै सम्पत्ति लिएर हुन आँटेको मान्छेहरू यहाँ 50% भन्दा बढी हुन्छ। तपाईँहरू किन बोल्नुहुन्न, जाग्नुहुन्न? जाग्ने कि नजाग्ने? उठ्ने कि नउठ्ने?
तपाईँहरू यो दमन शोषण सहन तयार कि नतयार? तपाईँहरू यदि तयार हो भनेदेखि यो ब्यानर च्यातेर हामी झन्डा सन्डा फाल्देर हामी पनि हिँड्छौँ एकातिर। दुर्गा दाईलाई लगेर थुनीको, अब हामीलाई पनि थुने थुन्छ, नभए हामी खाडीतिर जान्छौँ। हुन्छ? हुँदैन भने तपाईँहरू अहिले फोन गर्नुहोस् आफ्नो जिल्लामा। आउन सक्नु भएको साथीहरू यहाँ बस्नुहोस्। हामी अहिले बेलुका मिटिङ गरेर भोलि कस्तो कार्यक्रम गर्ने, कहाँ गर्ने, हामी सामाजिक सञ्जाल लगायत मिडियाबाट घोषणा गर्छौँ। तपाईँहरूले आफ्नो जिल्लामा, आफ्नो अञ्चलमा, आफ्नो क्षेत्रमा घोषणा गरेर डिप्रेसनको शिकार भएर यसरी बाँच्नुभन्दा त बरु शहीद भएर मर्नु चाहिँ बेस हुन्छ। हाम्रा तीन पुस्ताले हामीलाई चाहिँ आशीर्वाद दिन्छन्। तपाईँहरू टाउकामा कफन बाँधेर मरे शहीद बाँचे मन्त्री बनेर आउनुहोस्। यहाँ हामीलाई चाहिएको छैन मन्त्री सांसद। हामीलाई त मैले अघि भर्खर भने नि, जल जङ्गल जडीबुटीको कुराहरू, हाइड्रो पावरको कुराहरू, पानी बेच्ने कुराहरू, उद्योग कल कारखाना खोल्ने कुराहरू, श्री सम्पत्ति भनेको नि भोलि कमाउन सकिन्छ। मान्छेको इज्जत र जिन्दगी भनेको कहिले बनाउन सकिँदैन। अब तपाईँहरू 50 वर्षको मान्छे 16 वर्ष हुन सक्नुहुन्छ, तर तपाईँको 16 वर्षको बच्चाको भाग्य र भविष्य बनाउने कुरामा तपाईँहरू तयार हुनुपर्छ। म भन्न चाहन्छु तपाईँहरू आन्दोलनमा कफन मानेर दुर्गा प्रसाईलाई चाहिँ हिरासतबाट मुक्त गराउन, गरिब असहाय अशक्त सर्वहारालाई चाहिँ न्याय दिन, विदेशमा अलपत्र परेका युवाहरूलाई रोजगार स्वदेशमा गर्नलाई, ती लासहरू फिर्ता ल्याउनलाई र भ्रष्ट दलाल तस्कर माफियाहरूलाई टुडी खेलमा ल्याएर झुन्याउने कानुन बनाउनलाई, मृत्युदण्डको कानुन बनाउनलाई तपाईँहरू साथ दिनुपर्छ। पर्छ कि पर्दैन? भन्दै भन्दै अब यहाँ मलाई 3 चोटि चिट आइसक्यो, 4 चोटि भनेपछि मैले फ्याट्टै छोड्नुपर्छ यो है।